पछिल्लो चरण मेरो कार्यालयको सचिव भएर विप्लव बसेका विप्लवहरूले मलाई आज बिहान पनि सरकारको तर्फबाट जानकारी गराइयो, प्रचण्डलाई नै एक नम्बरमा मार्नुपर्छ भनेर उहाँहरूले माइनेट गर्नुभएको छ रे, पहिला मार्नुपर्ने मान्छे भनेर, र टिम पनि खटाउनु भएको छ रे भनेर सुनाउनु भयो। अब मलाई ती साथीहरू सम्झिँदा दया माया लाग्छ, वास्तवमै के भयो होला साथीहरूलाई। साथीहरूले कतिपयले प्रचण्डले यो गर्यो, यस्तो भयो, अब म अर्को प्रचण्ड बन्छु भनेर भन्दै हिँडेको पनि सुनेको छु मैले। सजिलो छैन प्रचण्ड बन्न पनि, कसैले चाहेर भइहाल्ने पनि होइन। मैले पनि प्रचण्डै बन्छु भनेर हिँडेकै थिइनँ, म त जनताको काम गर्छु भनेर हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै जनताले मलाई प्रचण्ड बनाइदियो। जनयुद्धको पनि सुरुदेखि त्यसको निर्माता पनि, प्लानकर्ता पनि, कमान्डर पनि र शान्ति प्रक्रियाको पनि कमान्डर र अब यो शहीद घोषणा गर्ने र देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्ने प्रक्रियाको पनि नेतृत्व गर्ने त्यस्तो पात्र हुनुको नाताले पनि यो प्रक्रियालाई सफल पार्न अन्तिम समयसम्म लडिराख्नुको विकल्प मेरो अगाडि छैन। अरूलाई छुट हुन सक्ला, कतिपय साथीहरू अहिले मैले भन्ने गरेको छु नक्कल गर्न खोज्छन्, त्यो नक्कलले बिचरा दुःख पाउनु बाहेक केही हुनेवाला छैन। हिजो जनयुद्धमा मसँगै मैले त हेर्दा त उनीहरूलाई मेरै स्कुलको नक्कल गर्न खोजेको बाहेक केही पनि देख्दिनँ, तर नक्कल गरेर पास भइँदैन क्या, सक्कल गरेर मात्रै पास हुने हो। मैले हिजो युद्धको मैदानबाट नै ज्ञानेन्द्रलाई भन्दा चाहिँ महेन्द्रको कलाविहीन नाटक प्रदर्शन गर्न खोजेको छ, यो सफल हुने कुरा होइन। महेन्द्रले आफ्नो जमानामा जे गरे अब अर्कोले चाहिँ षड्यन्त्रपूर्ण ढङ्गले आएर म पनि त्यही गर्छु र देखाउँछु भन्यो भने त्यो सफल हुने कुरा होइन। यो एउटा कलाविहीन नौटङ्की मात्रै हुन्छ भने चाहिँ भयो, त्यस्तै नौटङ्की मात्रै भयो, आखिर दरबार छोड्नुपर्ने स्थिति आयो। नाटक गरेर पास हुँदैन। अहिले पनि साथीहरूले चाहिँ जसरी गर्न खोजेको यो 52 साल होइन, अहिले नेपालमा राजतन्त्र छैन, अहिले नेपालमा महिला, दलित, जनजाति सबैको लागि समावेशी समानुपातिक प्रतिनिधित्व सहितको हिजो सँगै लडेका आफ्नै साथीहरूको सरकार छ। अनि परिस्थिति हेर्नु पर्दैन। साथीहरूले कतिपयले प्रचण्डले यो गर्यो, यस्तो भयो, अब म अर्को प्रचण्ड बन्छु भनेर भन्दै हिँडेको पनि सुनेको छु मैले। सजिलो छैन प्रचण्ड बन्न पनि, कसैले चाहेर भइहाल्ने पनि होइन। मैले पनि प्रचण्डै बन्छु भनेर हिँडेकै थिइनँ, म त जनताको काम गर्छु भनेर हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै जनताले मलाई प्रचण्ड बनाइदियो। अब फेरि त्यही समयमा अर्को प्रचण्ड बन्दैन, यो इतिहासले कहीँ कतै दिएको छैन। साथीहरू नयाँ बाटो खोज्नुहोस्, साँच्चै केही गर्नु छ भने। प्रचण्डकै नक्कल गरेर प्रचण्ड हुन्छु भन्ठान्यो भने त्यो भ्रम हो, त्यो भ्रमले कहीँ पनि पुग्दैन, त्यो दुर्भाग्यपूर्ण परिणाममा मात्रै पुग्छ। मैले हिजोका साथीहरूलाई लगातार यो सल्लाह दिइराखेको छु। आज बिहान मात्रै मलाई भन्नुभयो, तपाईँहरूले नि पत्रिकामा हेर्नुभयो होला, पछिल्लो चरण मेरो कार्यालयको सचिव भएर विप्लव बसेका विप्लवहरूले मलाई आज बिहान पनि सरकारको तर्फबाट जानकारी गराइयो, प्रचण्डलाई नै एक नम्बरमा मार्नुपर्छ भनेर उहाँहरूले माइनेट गर्नुभएको छ रे, पहिला मार्नुपर्ने मान्छे भनेर, र टिम पनि खटाउनु भएको छ रे भनेर सुनाउनु भयो। अब मलाई ती साथीहरू सम्झिँदा दया माया लाग्छ, वास्तवमै के भयो होला साथीहरूलाई। अब मलाई मारेर चाहिँ अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र अथवा यो परिवर्तन बच्ने हो त? सरकारले त क्याबिनेटमा भनेको कुरा पत्रपत्रिकामा तपाईँहरूले हेर्नुभयो, अनलाइनमा हेर्नुभयो, फेसबुकमा हेर्नुभयो होला। अब मलाई ती साथीहरूप्रति साँच्चै माया पनि लागेको छ, दया पनि लागेको छ। सोच्नुहोस् अलि राम्रोसँग भनेर मैले सुझाव राखी पनि राखेको छु। राज्यले गर्ने कुरा त राज्यले संविधान अनुसार ऐन कानुन अनुसार गर्छ, तर मुख्य कुरा त हामीले परिस्थितिलाई ठिक ढङ्गले विश्लेषण गर्ने कुरा हो, मूल्याङ्कन गर्ने कुरा हो र परिस्थिति अनुसार अगाडि बढ्ने कुरा हो। मेरो सुझाव अहिले पनि यी सबै हाम्रा महान शहीदहरूका आदरणीय परिवारजनको अगाडि, बेपत्ता योद्धाका परिवारजनको अगाडि उभिएर म साथीहरूलाई एकचोटि निधार खुम्च्याएर सोच्न, परिस्थिति नितान्त 52 साल जस्तो छैन, यो 75 साल हो र ठुलो राजनीतिक परिवर्तन हाम्रै कारणले आएको छ। यसलाई उल्ट्याउने भनेको चाहिँ फेरि निरङ्कुशतातिर नेपाल लैजाने हो त? उहाँहरूलाई विचार गर्न म विशेष रूपले आग्रह पनि गर्न चाहन्छु। गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री भएपछि मेरो नेतृत्वको पहिलो क्याबिनेटको पहिलो निर्णय चाहिँ जनयुद्धका सम्पूर्ण शहीदहरूलाई शहीद घोषणा गर्ने र जनआन्दोलनका पनि सबै खाले जनआन्दोलनका शहीदहरूलाई पनि शहीद घोषणा गर्ने पहिलो निर्णय मैले गरेको थिएँ। तर त्यो निर्णयलाई आधिकारिकता प्रदान गर्नको लागि त्यति बेला जसरी राजपत्रमा त्यो निर्णय प्रकाशित गर्नुपर्ने हो, अब प्राविधिक कारण भनौँ, कर्मचारी तन्त्रको कहीँ न कहीँ नियत भनौँ, त्यो कारणले राजपत्रमा प्रकाशित नभएकै कारण क्याबिनेटको त्यो डिसिजन झन्डै झन्डै अलपत्र जस्तो बन्न गएको रहेछ। र अहिले आज पनि यहाँ यो कुरा उठेको छ, किनकि एकचोटि मन्त्री परिषदको बैठकले शहीद घोषणा गरिसकेको त्यो निर्णय कार्यान्वयनको निम्ति अहिले पनि पार्टीको सरकारसँग छलफल भएको छ, त्यो लागू हुन्छ, म त्यो विश्वास दिलाउन चाहन्छु। दोस्रो, हामी अस्तिको दिन मात्रै प्रधानमन्त्री म समेत र प्रतिपक्षका नेता समेत बसेर सत्यनिरूपण तथा मेलमिलाप आयोगको कामको बारेमा र बेपत्ता छानबिन आयोगको बारेमा हामीले छलफल गर्यौं र एउटा समझदारी बनेको छ र छिटै आयोगको पुनर्गठन गर्ने, त्यसको निम्ति आवश्यक पर्ने सिफारिस कमिटी बनाउन सरकारलाई सुझाव दिने र छिटोभन्दा छिटो यो प्रक्रियालाई निष्कर्षमा पुर्याउने भन्नेमा राम्रो समझदारीको साथ छलफल भएको छ। म आज सबै शहीद तथा बेपत्ता योद्धाका तपाई परिवारजनहरू र यो मञ्चबाट देशभरिकै शहीद बेपत्ता योद्धाका परिवारजनमा यो सन्देश म प्रसारण गर्न पनि चाहन्छु। हामीले विगतमा गरेका निर्णय कार्यान्वयन गर्नेको सन्दर्भ होस् या शहीद बेपत्ता योद्धा परिवारलाई आइडेन्टिटी कार्ड दिने, राज्यको तर्फबाट सरकारको तर्फबाट एउटा परिचय पत्र दिने कुरा, विगतमा उहाँहरूलाई राज्यबाट झन्डै 10 लाख चाहिँ राहत भनेर दिइएको छ। अब सत्यनिरूपण तथा मेलमिलाप आयोग र अर्को बेपत्ता आयोगले काम सकिसकेपछि सबैलाई फेरि क्षतिपूर्ति दिने या परिपूरण दिने, सबैका परिवारको एउटा सदस्यलाई रोजगारी दिने, परिचय पत्र दिने लगायतका सबै काम गर्ने भन्ने कुरा पनि अहिले राजनैतिक नेतृत्व तहमा चाहिँ सहमति भएको छ। एक थरी मानिसहरूलाई अहिले पनि चाहिँ यो शहीदहरूलाई सम्मान गर्ने कुरा या यो परिवर्तनको मुख्य कारक चाहिँ माओवादी आन्दोलन हो भन्ने कुरा स्वीकार्न मन छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्वीकार गर्ने मन छैन। यसलाई कुनै तरिकाले कमजोर पार्न खोज्ने प्रवृत्ति र मानिसहरू अहिले पनि अझै पनि छन्। त्यसकारण हाम्रो पार्टीको एकता अझ बढी आवश्यक भएको छ। हामी सबैले आफ्नो ठाउँबाट गर्ने पहल कदमी पनि अझै बढी आवश्यक भएको छ। यदि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान र यो परिवर्तनलाई संस्थागत गर्ने कुरामा हामीले इतिहासका योगदानहरूलाई अवमूल्यन गर्ने या इतिहासको बलिदानको को महत्त्वलाई स्थापित गर्न कन्जुस्याइँ गर्यौं या त्यहाँ कहीँ पूर्वाग्रह राख्यौं भने यो परिवर्तन संस्थागत हुन गाह्रो पर्ने मात्रै होइन, देश नै अझ अर्को भुमरीमा पर्ने खतरा हुन्छ। तपाईहरुले सुनिराख्नु भएको होला, हामी पार्टीको तर्फबाट मैले अध्यक्षको हैसियतले र हाम्रो प्रधानमन्त्री अर्को अध्यक्षसँग हाम्रो लगातार कुरा भइरहेको छ र देशमा अर्को राजनैतिक दुर्घटनाको स्थिति हुन नपाओस्, देशमा अर्को राजनीतिक अराजकताको स्थिति पैदा हुन नपाओस् भन्नको निम्ति यो परिवर्तनमा जो जसले जति त्याग तपस्या र बलिदान गरे तिनीहरूलाई सम्मानित गर्नु, तिनीहरूलाई जनताको बीचमा स्थापित गर्न आवश्यक छ। यहाँ कन्जुस्याइँ गरियो या हामी यसमा कुनै खालको आग्रह पूर्वाग्रहले काम गर्यो भने त्यो चाहिँ देशका लागि दुर्भाग्यपूर्ण हुन्छ। र हामीले शहीद बेपत्ता योद्धाहरू, चाहे त्यो जनयुद्धका शहीदहरू या जनआन्दोलनहरूका शहीदहरू, हामी अहिले तपाईहरुले थाहा पाउनुभयो यो पटक शहीदहरूलाई सम्मान गर्ने क्रममा यो फागुन महिना चाहिँ हामीहरूको लागि एउटा विशिष्ट पनि रह्यो। फागुन 1 गते पनि हामीले जनयुद्ध र जनआन्दोलनका शहीदहरूलाई विशेष रूपले सम्मानित गर्ने, सम्झना गर्ने देशभरि हामीले कार्यक्रमहरू गर्यौं। फागुन 14 गते शहीद सप्ताहको पहिलो दिन म आफै जनयुद्धको पहिलो शहीद दिलबहादुर रम्तेलको गाउँमा पुगेर मैले त्यहाँ शहीद सप्ताहको पहिलो दिन मनाएँ। त्यहाँ केही विकास निर्माणका कामहरूका घोषणा पनि भए र त्यहाँ पनि शहीदहरूलाई, शहीद परिवारहरूलाई र बेपत्ता योद्धाका परिवारलाई सम्मानित गर्ने कार्यक्रम भयो।